Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
लामो अन्तरालपछि दार्जीलिङमा गुन्जियो गोर्खाल्याण्ड जिन्दाबादको नारा। स्वतन्त्रता दिवसअघि कालेबुङमा विशेष सरसफाइ अभियान सञ्चालन। गान्तोकमा हर घर तिरंगा अभियान अन्तर्गत तिरंगा र्‍याली।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
लामो समय अन्तरालपछि आज दार्जीलिङमा फेरि गोर्खाल्याण्ड जिन्दाबादको नारा गुन्जियो। नयाँ पार्टी निर्माण समितिले आज दार्जीलिङमा आयोजना गरेको गोर्खाल्याण्ड संकल्प यात्रामा सहभागिता जनाउने छुट्टै राज्य गोर्खाल्याण्ड प्रेमीहरूले खुबै जोस र उत्साहसहित गोर्खाल्याण्डको गगनभेदी नाराहरू लगाए। आज बिहान दार्जीलिङको रेलवे स्टेशनबाट संकल्प यात्रा सुरु हुन मिडियासितको कुराकानीमा नयाँ पार्टी निर्माण समितिका सञ्जय थुलुङले आजको दिनलाई महत्त्वपूर्ण बताउँदै गोर्खाल्याण्ड प्रेमीहरूले फेरि गोर्खाल्याण्डको मागलाई जिउँदो बनाएको दावी गरे। उनले भने, आजको भेला भुप्रोभित्र भएको आगोको एउटा उदाहरण हो। हामी कुनै पनि हालतमा अन्य व्यवस्था स्वीकार गर्दैनौँ। हाम्रो लामो सङ्घर्षको जुन चाहना छ त्यो अलग राज्य गोर्खाल्याण्डको निमित्त हो। हाम्रो यत्रो सन्तानहरू शहीद भएको छ, त्यो केवल गोर्खाल्याण्डको लागि हो भनी उनले बताएका छन्।
2017देखि यता सुसस्त भएर बसेको, सुसुप्त अवस्थामा बसेको गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ, यो गोर्खाल्यान्डको आवाजलाई फेरि बुलन्द गरिएको छ। यहाँ अन्य व्यवस्थाहरू ल्याएर जुन प्रकारले गोर्खाल्यान्डको मूल मुद्दालाई, अलग राज्यको जुन चाहिँ मूल मुद्दालाई, हाम्रो वर्षौँदेखिको जुन चाहिँ चाहनालाई, इच्छालाई जुन प्रकारले सेबोटाइज गरेर, जुन प्रकारले दबाएर।
स्वतन्त्रता दिवसलाई ध्यानमा राख्दै कालेबुङमा विधायक भरत छेत्रीको पहलमा विशेष सरसफाइ अभियान सुरु गरिएको छ। आइतबार सहरका विभिन्न स्थानमा रहेको स्वतन्त्रता सेनानीका शालिग तथा वरपरको क्षेत्र सरसफाइ गरिएको छ। अभियानमा विभिन्न स्वयंसेवी संस्थाका प्रतिनिधि तथा कालेबुङ स्वतन्त्रता दिवस समारोह समितिका सदस्यहरू सहभागी भए। सहरलाई स्वतन्त्रता दिवस अघि स्वच्छ र आकर्षक बनाउने उद्देश्यले अभियान 3 दिनसम्म सञ्चालन हुने जनाइएको छ। यसैबीच भारतमा दिल्लीको लाल किलापछि कालेबुङमा पनि स्वतन्त्रता दिवसको कार्यक्रम भव्य रूपमा आयोजना हुने भएकोले सहरलाई सफा र सुन्दर बनाउन अभियान अघि बढाएको बताएको छ। आयोजक पक्षका संयोजक सुप्रधानले कार्यक्रमबारे थप जानकारी पनि दिएका छन्।
लाई अलिक उजागर गर्ने हेतु विभिन्न सङ्घ संस्थालाई पनि समावेश गरेर अनि विशेष गरी स्वतन्त्रता दिवस आयोजक समितिको पहलमा आज जुन सफाई अभियान भयो, यसलाई हामी सम्पूर्ण रूपले सफल भएको आभास गर्छौँ। किनभने आज बिहान वर्षाले पनि यो सहरलाई धोई पखाली सुन्दर बनाउने कोसिस गरिरहेको समयमा सूर्यले पनि साथ दिएर घरबाट गाउँबाट निस्केर आउने जम्मै सङ्घ संस्थाका अधिकारी वर्ग, यो सहरसँग आफ्नो प्रतिबद्धता राख्ने, सहरलाई माया गर्नुहुने महानुभावगण।
भारतको 80औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा देशव्यापी रूपमा सञ्चालन भइरहेको हर घर तिरंगा अभियान अन्तर्गत आइतबार गान्तोकमा तिरंगा र्‍याली आयोजना गरिएको छ। र्‍याली स्टार मल नजिकबाट सुरु भई एमजी मार्ग, टाइटानिक पार्क र हस्पिटल डाँडा हुँदै मनन केन्द्रमा पुगेर सम्पन्न भएको थियो। यस र्‍यालीमा विद्यार्थी, सर्वसाधारण, भारतीय जनता पार्टीका सदस्यहरू तथा अन्य सहभागीहरूले तिरंगा बोकेर देशभक्ति र राष्ट्रिय एकताको भावना प्रदर्शन गरेका थिए। र्‍यालीको उद्देश्यबारे बोल्दै भाजपा सिक्किम अध्यक्ष डीआर थापाले यो अभियान राष्ट्रिय एकता, देशभक्ति र राष्ट्रिय झण्डाप्रतिको सम्मान प्रवर्धन गर्नको लागि आयोजना गरिएको बताएको छ।
कन्टिन्युसली प्रोग्राम राखेको छौँ र आज 9 तारिक चाहिँ हामीले तिरङ्गा यात्रा राखेको थियौँ। यो तिरङ्गा यात्रा चाहिँ तिरङ्गा यात्रा कमिटीले गरेको र भोलिदेखि हामी घर घरमा सिक्किमभरि नै छवटै डिस्ट्रिक्टमा गएर घर घरमा गएर झन्डा गाड्नेछौँ। र आजको यात्राको मुख्य उद्देश्य के थियो भनेदेखि हामीले हाम्रो देशले हामीलाई यति बेसी दिएको छ, हामीलाई हाम्रो झन्डाले यति।
कञ्चनजङ्घा स्टेडियमको मेला ग्राउन्डमा पार्किङको लागि तयारी तीव्र। सहरको बढ्दो ट्राफिक तथा पार्किङ समस्यालाई मध्यनजर गर्दै कञ्चनजङ्घा स्टेडियमको मेला ग्राउन्डलाई पार्किङ स्थलको रूपमा प्रयोग गर्ने तयारी तीव्र पारिएको छ। पार्किङ सञ्चालन अघि चारदिवारीको एक भाग भत्काएर सवारी साधनको लागि प्रवेश र निकासद्वार निर्माण भइरहेको छ। सिलिगुडी मेट्रोपोलिटन प्रहरीका ट्राफिक अधिकारीहरूले स्थल निरीक्षण गरी सवारी आवागमन व्यवस्थाबारे जायजा लिएका छन्। निर्माण कार्य पूरा भएपछि पार्किङको ट्रायल रन गरिने जनाएको छ। पार्किङ सञ्चालनमा आएपछि सहरको मुख्य क्षेत्रमा हुने ट्राफिक जाम केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। सानु लामाको स्मृतिमा पुस्तकालय स्थापना गरिँदै सिक्किम तामाङ बौद्ध सङ्घले सानु लामाको स्मृतिमा साइरी स्थित हाङला धिममा पुस्तकालय स्थापना गर्ने जानकारी दिएको छ। सङ्घले आज आयोजित पत्रकार सम्मेलन मार्फत पुस्तकालय शुभारम्भबारे जानकारी दिएको छ। सङ्घको अनुसार पुस्तकालयमा तामाङ जाति, भाषा, संस्कृति र इतिहास सम्बन्धी लेख तथा कृतिहरूसँगै अन्य भाषा, साहित्य र संस्कृति सम्बन्धी पुस्तकहरू पनि राखिनेछन्। पुस्तकालयले अध्ययन तथा अनुसन्धानमा रुचि राख्नेहरूलाई उपयोगी हुने सङ्घले जनाएको छ।
उहाँलाई निमा उहाँले अपिल गर्नुहुनेछ र त्यसको अधि चाहिँ जुन लाइब्रेरी हामीले सेटअप गर्दैछौँ त्यो चाहिँ कसको नाममा हुनेछ र किन हुनेछ र हाम्रो प्रेसिडेन्ट साहबले भन्नुहुनेछ।
लासो फ्याफुलो हामीले ह्याङ्लाधिममा एउटा एनेक्सर बिल्डिङ बनायौँ। त्यो एनेक्सर बिल्डिङमा चाहिँ एउटा हल चाहिँ हामीले लाइब्रेरीको लागि राखेका छौँ र त्यो हलमा चाहिँ हामी एउटा लाइब्रेरी तामाङ विशेष गरेर तामाङ स्क्रिप्टको किताबहरू राख्ने अटुट गरेको छौँ र त्यो लाइब्रेरीको नाम चाहिँ गणेश सिंह लामा, सानो लामा पनि भनिन्छ, सानो लामा।
गोर्खाल्यान्डको दीर्घकालीन मागलाई लिएर पहाडका युवाहरूलाई एकजुट बनाउने उद्देश्यले आगामी 16 अगस्तमा बिजनबारीमा विशेष युवा सभा आयोजना गरिने भएको छ। बिजनबारी क्षेत्रका युवाहरूको पहलमा आयोजना हुन लागेको उक्त सभामा क्षेत्र अन्तर्गतका चारवटा समष्टिका युवाहरूलाई सहभागी गराउने तयारी गरिएको बताइएको छ। सभामा गोर्खाल्यान्डको माग, युवाहरूको भूमिका, वर्तमान राजनीतिक परिस्थिति तथा भविष्यमा आन्दोलनलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल हुने जनाइएको छ। आयोजक पक्षका अनुसार गोर्खाल्यान्डको मागलाई केवल राजनैतिक मुद्दाको रूपमा मात्र नभई गोर्खा समुदायको पहिचान, अधिकार र भविष्यसँग जोडिएको विषयको रूपमा युवामाझ व्यापक छलफल आवश्यक रहेको बताइएको छ। त्यसै उद्देश्यले विभिन्न क्षेत्रका युवाहरूलाई एउटै मञ्चमा ल्याउने प्रयास गरिएको हो। 16 अगस्तको सभाले युवाहरूबीच आपसी समन्वय वा सहकार्यलाई मजबुत बनाउँदै गोर्खाल्यान्डको मुद्दामा नयाँ पुस्ताको सहभागिता बढाउने अपेक्षा गरिएको छ। सभामा चारवटा समष्टिका युवाहरूको उल्लेखनीय सहभागिता रहने आयोजकहरूले बताएका छन्।
2026 को दिनमा यो हामी जानु पाएन, त्यसमा सहभागिता लिनु पाएन, तर त्यसमा हामी घरैबाट हेऱ्यौँ सोसल मिडिया फेसबुक मार्फत। त्यसमा हामी एकदमै खुसी छौँ यो कुरा लिएर, किनभने यो कुराको हामी पनि चर्चा परिचर्चा भइरहेको छ साथीभाइसँग। हाम्रो चाहिँ यहाँ चारवटा समष्टि, चुन्थुङ मारेबुङ तामसाङ समष्टि लिएर, रिम्बिक लोधोमा समष्टि लिएर, गोक बिजनबारी पुल समष्टि लिएर र रेलिङ कैजोली समष्टि लिएर, चारवटा समष्टि लिएर हामी पनि बिजनबारीमा आउँदो 16 तारिक।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
स्थायी राजनैतिक समाधानसितै छुटेका 11 जात गोष्ठीलाई पनि जनजातिको मान्यता दिएको हुनुपर्छ भनी माग गरेका छौँ भनी गोर्खा भारतीय जनजाति महासंघको महासचिव अमित थापाले बताएका छन्। उनी खरसाङमा मगर संघ भारत खरसाङ सहर समितिको वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जनजातिको मुद्दा सामाजिक भए पनि स्थायी राजनैतिक समाधानको मुद्दासितै रहेको र स्थायी राजनैतिक समाधान भएको बेला नै जनजातिको मुद्दा पनि फत्ती हुनुपर्ने हाम्रो माग रहेको बताएका छन्। उनले भने स्थायी राजनैतिक समाधान सबैको माग हो, तर यो हुँदा 11 जनजातिको मुद्दा पनि हुनुपर्छ भन्ने हाम्रो माग छ। यो दुवै एकसाथ हुनुपर्छ भन्ने हाम्रो अडान हो। स्थायी राजनैतिक समाधान हुँदा जसरी पनि जनजातिको मुद्दा पनि फत्ते हुनुपर्छ, किनभने जनजातिको मुद्दा पनि सबैको लागि हो र सबै राजनैतिक दलहरूलाई अपिल गर्दछौँ कि छुटेका 11 जात गोष्ठीको मुद्दालाई पनि स्थायी राजनैतिक समाधानसितै लिएर हिँड्नुपर्छ। उनले भने यदि राजनैतिक रूपमा स्थायी राजनैतिक समाधान हुँदा 11 जनजातिको मुद्दा पार नहुने र अनदेखा भएको छाटकाट देखिए हामी लोकतान्त्रिक रूपमा सडकमा उत्रेर पनि तयार छौँ भनी तिनले बताएका छन्।
सबैलाई हाम्रो अपिल चाहिँ हो, जे जस्तो अब राजनीतिक समाधान, किनभने यो त अब राजनीतिक स्तरमा गर्छ है, र गर्दाखेरि चाहिँ यो 11वटा छुटिएको जनजातिहरू जो छ है, त्यो 11 जात उसलाई पनि त्यो उसमा चाहिँ संलग्न समावेश गरिएको हुनुपर्छ है। अझ हामी त भन्छौँ यो अब किनभने त्यो पिपिएस अब समय लाग्ला है, अर्को कति महिना लाग्नु सक्ला, के होला कसो होला, तर त्योभन्दा अगाडि नै यसलाई, किनभने यो त सामाजिक एउटा हो नि त विषय भएकोले गर्दा यसलाई अझै अझै अगाडि नै यसलाई छुट्टै प्रकारले यथाशीघ्र गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा सरकार समक्ष एउटा अपिल पनि छ। यसले पछाडि धकाल्यो भनेको चाहिँ होइन।
पूर्व सैनिक अर्धसैनिक कल्याण संघ टर्जम चियाबारीको तत्वावधानमा तथा श्रमिक संगठनको विशेष सहयोगमा टर्जम खेल मैदानमा सम्पन्न हुने स्वतन्त्रता दिवस समारोहमा राङभाङ भ्याली स्तरीय म्याराथन दौड राखिने तय भएको छ। 18 वर्षमाथिका पुरुष तथा महिलाहरूको निमित्त आयोजित म्याराथन पुरुषहरूका निमित्त नागरी फार्म बस स्ट्यान्डदेखि सुरु हुनेछ भने महिलाहरूको निमित्त स्टार्टिङ पोइन्ट साङमा चियाबारी 7 माइल रहनेछ। दुवै वर्गका प्रथम, द्वितीय र तृतीयसँगै अन्य 10 जना बालबालिकाहरूलाई नगद राशि तथा पारितोषिक प्रदान गरिने बताइएको छ। दौडलाई युनाइटेड पोख्रेबुङ तथा राष्ट्रिय स्तरका धावक धाविकाको देखरेखमा सम्पन्न गरिने बताएको छ।
म्याराथन रनर्स अनि उहाँ दादा एक्स भूतपूर्व सैनिकहरू अनि यता पोख्रेबुङका युवा भाइहरूले हिजो मलाई बोलाउनु हुँदाखेरि हिजै मात्रै थाहा पाएको कुरा हो है, यहाँनिर म्याराथन रन हुँदै रहेछ। अनि त्यसको लागि चाहिँ मैले केटीहरूलाई गाइड गरेर लानु पऱ्यो है। अनि त्योभन्दा अगाडि पहिला उनीहरूलाई एकपल्ट वार्मअप गराउनु पऱ्यो, हल्का जिउ तताउनु पऱ्यो। त्यहाँदेखिको उहाँहरूलाई मैले गाइड गर्दै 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 चाहिँ टर्जम ग्राउन्डसम्म ल्याउनु पर्ने चाहिँ मेरो मुख्य भूमिका छ। अनि म चाहिँ यति पनि भन्न चाहन्छु है तपाईँहरूको न्युज मार्फत चाहिँ, अब म्याराथन भन्दाखेरि चाहिँ तपाईँहरू भिडियो हेरिरहनु भएकोले सोच्नु हुँदै होला स्टुडेन्टहरू मात्रै, युवा युवती मात्रै है, तर होइन, यसमा चाहिँ तपाईँहरू आमाहरू पनि आउनु सक्नुहुनेछ अनि बाबाहरूले पनि यसमा भाग लिनु सक्नुहुनेछ। अनि जतिजना घरमा हुनुहुन्छ बाबाहरूलाई पनि इच्छा हुनेले आफ्नो छोरालाई पनि लिएर बाबा र छोरा दुईजनै यसमा पार्टिसिपेट गर्नु सक्नुहुनेछ। अनि आमाहरू।
आगामी स्वाधीनता दिवसलाई केन्द्र गरेर समरीपानी युथको तत्वावधानमा आयोजित अन्तर्ग्रामीण नगद राशि फुटबल टुर्नामेन्ट आजदेखि आरम्भ भयो। 13वटा दलहरू सहभागी यस टुर्नामेन्टको पहिलो म्याच समरीपानी 14 नम्बर बनाम समरीपानी हिमुल डाँडामाझ रोचक भिडन्त भएको थियो, जसमा 3 को विरुद्ध 4 गोल गरेर समरीपानी 14 नम्बर विजयी भयो। कार्यक्रममा स्थानीय गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। टुर्नामेन्टको फाइनल खेलका विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 15,000 र 10,000 रुपियाँ तथा आकर्षक ट्रफी पनि प्रदान गरिएको छ। खरसाङमा मगर सङ्घ भारतको वार्षिक सभा तथा सम्वर्धना कार्यक्रम सम्पन्न। खरसाङमा मगर सङ्घ भारत खरसाङ सहर समितिको वार्षिक साधारण सभा तथा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालयको डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा आयोजित कार्यक्रममा नयाँ सदस्य तथा 11 जना नयाँ वापाहरूलाई प्रमाणपत्र पनि वितरण गरियो। कार्यक्रममा सीबीएसई उत्तीर्ण आकांक्षा थापा तथा विद्यावारिधि गर्ने वन्दन थापा र डाक्टर नम्रता थापालाई सम्मान गरिएको थियो। साथै मगर जातिको भाषा, संस्कृति र पुजारी वापा सम्बन्धी विषयमा वक्ताहरूले जानकारी पनि गराएका थिए।
कोही पनि मगरको घरमा यस्तो दुःखद घटना परिआउँछ, मरौ परिआउँछ, त्यहाँनिर 10 दिनको काम मात्र गर्ने, 10 दिन काम, 10 दिनमा काम।
सुकेपोखरीको जेठो सामाजिक संस्था युवक सङ्घको 63औं स्थापना दिवस सङ्घको भवनमा नवनिर्वाचित अध्यक्ष निमा छिरिङ भुटियाको अध्यक्षतामा सम्पन्न। कार्यक्रमको आरम्भमा तिनकै बाहुलीबाट सङ्घको झण्डोत्तोलन गरिएको थियो। युवक सङ्घका सम्पूर्ण सदस्यहरूको उत्साहजनक उपस्थिति रहेको कार्यक्रममा सङ्घको स्थापना उद्देश्य तथा हालसम्मको सामाजिक यात्राका विषयमा सचिव महेन्द्र सिन्चौरीले प्रकाश पारेका थिए। अध्यक्ष भुटियाले आगामी दिनमा सङ्घलाई अझ सुदृढ र सक्रिय बनाउन सबैको साथ र सहयोगको अपेक्षा रहेको उल्लेख गरेका छन्। स्थापना दिवसको अवसरमा युवक सङ्घ प्राथमिक पाठशालाका शिशुदेखि पाँचौं कक्षासम्मका विद्यार्थीहरू तथा गत वर्षको वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थानमा सफल विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप ट्रफी, मिठाई तथा केक वितरण गरियो। जोरबङ्गलो सुकेपोखरी खण्डका सहखण्ड विकास अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरूमा सुके सिमाना ग्राम पञ्चायत प्रधान मीना थापा गुरुङ, युवक सङ्घ प्राथमिक पाठशाला प्रधान अध्यापिका पासाङ लम्बु शेर्पा तथा अन्यको उपस्थिति रहेको थियो। यस आशयको जानकारी सहकोषाध्यक्ष प्रमोद प्रधानले दिएका छन्। श्री सत्य साई सेवा संगठन नागरी समितिको अध्यात्म विभागको तत्वावधानमा गुरु पूर्णिमा स्मरण दिवस आज पालन गरियो। समिति भवनमा सम्पन्न कार्यक्रममा संयोजक, विभागीय प्रभारीहरू, सम्पूर्ण बाल विकास केन्द्रका गुरुवर्ग तथा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। दीप प्रज्वलन, माल्यार्पण, प्रणव मन्त्रोच्चारण, वेद पारायण, भजन लगायतका प्रस्तुति समावेश गरिएको यस कार्यक्रमका एसपी राई, सङ्गीता प्रधान, गीता भण्डारी एवं अन्यले गुरु पूर्णिमा तथा गुरुको महिमामाथि प्रकाश पारे। उपस्थित गुरुवर्गलाई सम्मान जनाएको कार्यक्रमको अन्तमा आरती तथा विभूति वितरण पनि गरिएको थियो।
साईराम। श्री सत्य साई सेवा समिति नागरिकको तत्वावधानमा आज गुरु पूर्णिमाको स्मरण दिवस हामी सम्पन्न गर्न लागिरहेछौँ र आजको कार्यक्रममा हाम्रो आध्यात्मिक विभागको पक्षबाट सञ्चालन गरिएको कार्यक्रममा गुरु पूर्णिमाको कार्यक्रम हामीले यस समितिमा गर्नुपर्ने थियो, तर कतिपय कारणवश र विकडेज भएकोले गर्दाखेरि त्यस कार्यक्रमलाई सम्पन्न गर्न सकिरहेका थिएनौँ र आज त्यही कार्यक्रमलाई स्मरण दिवसको रूपमा आज हामीले सम्पन्न गर्न सक्यौँ। र यस कार्यक्रममा हाम्रा अग्रज गुरुहरू सङ्गीता प्रधान, मिस सङ्गीता प्रधान, हाम्रो सुरबहादुर सर, गीता भण्डारी लगायत समितिका धेरै पुराना गुरुहरूको उपस्थिति अनि उहाँको सम्भाषणमा।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।